बस्नु।
एकचोटि बस्नु त। के कारणले चाहिँ आफ्नै जेठाजुले बुहारीलाई मारेर? जब म यी साना बाबुहरूको घरमा पुगेँ नि, म झसङ्ग भएँ। उहाँहरू बस्ने ठाउँ र वरिपरि सुनसान रहेछ र यही ठाउँमा आएर उहाँको ठुलो बुवाले काटी काटी आमाको हत्या गरेछ। के कारण आमालाई मार्यो त? यो भिडियोमा म भिडियोभित्र कुरा गर्दा गर्दै सानो बाबुले फोटो लिएर आउँछ, हो यसले नै हो मेरो आमालाई मारेको भनेर मलाई त्यो फोटो देखाउँछ। यो भिडियो सबैले हेरेर सबैसम्म सेयर गरेर पुर्याइदिनु होला। यी साना भाइ अहिले रोई कराई गरेर बसेका छन्, आमा खोजेका छन्, के भयो कस्तो भयो केही थाहा छैन, कलिला छन्, बुवा 1.5 वर्षदेखि जेलमा छन्। दर्शकबिन, यी साना भाइहरूको भविष्य बनाउन तपाईँ हामी पछि पर्नु हुँदैन है। भिडियोलाई संसारभर त्यस्ता सहयोगी मनसम्म पुर्याइदिनु होला जसले यी साना बाबुहरूको भविष्य बनाउन सहयोग गर्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, के कारण त्यो अपराधीले यी बच्चाको आमालाई मार्यो र अहिले कहाँ फरार छ, प्रहरीले खोजी गर्दा पनि भेटिएको छैन। भिडियो सबैजनाले हेर्नुहोला है त। यिनीहरूको आमा बितेर उहाँहरू बिजोग अवस्था हुनुहुन्छ। आउनु कसले? म पकाउँछु नि, माने नि। हेर्नु त, आमाको काखको आवश्यकता हुने बेलामा आमालाई यही साना बाबुहरूको ठुलो बुवाले खेदाई खेदाई काटी काटी चाहिँ मारेका छन्। रातिको कुरा हो। यिनीहरू घरमा बाबु यहाँ आउनु, दुइटै अहिले बिचराहरू हेर्नु त, आमालाई लगेर घाटमा चलाउँदा अब मेरो आमा कहिले आउँदैन भनेर रुँदै थियो अरे। बुवा जेलमा छन्। यी साना बच्चाहरू अहिले सबैको अवस्था बिजोग रहेछ, उहाँहरूको परिवार आफन्तहरूको। जुन सानो नानी यिनीहरू दुईजनाको अब के गर्दा भविष्य राम्रो हुन्छ? म इलाममा यो ठाउँमा आएर उहाँहरूको घर अवस्था यस्तो बिजोग रहेछ नि। हेर्नु त, यो बाबु 1.5 वर्षको छोरा। म यो बाबुलाई सुताउँछु ल। निना गर्नु हस् हस् बिचरा होइन त। यहाँ आउनु तपाईँ, यहाँ आउनु त, यहाँ बस्नु आउनु। कसले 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 बिचरा दुध खान्थ्यो होला है आमाको।
यसरी तेर्सो पारा पनि बुबु दियो भने मागिहाल्छ।
ए यसरी बोक्नु भने बुबु दियो भन्छ है।
मैले बोकेँ भने भनिहाल्छ।
है हेर्नु त,
हामी निप्पलमा खुवाउँछु मैले, हाम्रो गाई छ नि त घरमा, अनि गाई।
अहिले चाहिँ ए ले यहाँलेको अवस्था थोरै तपाईँ आएर भनिदिनु न। बच्चाहरू र उहाँहरूको आफन्त हुनुहुन्छ, जुन घटनास्थलमा गएर के भएको, यो घरमा यहाँबाट उहाँलाई काट्न सुरु गरियो र यहाँबाट करिब 200 मिटर तलसम्म पुर्याइयो र त्यहाँ उहाँहरूले देख्नुभयो यी बच्चाको आमा चाहिँ बिजोग अवस्थामा एउटा त्यो गाईबस्तु बान्ने भन्दा यतापट्टि लड्नु भएको थियो। घरमा अहिले यस्तो छ, अब काजक्रिया चलिरहेछ, आज 5 दिन मात्रै हुँदैछ। यी बच्चाको आमाको उपचार हस्पिटलमा सुरुमा हुन सकेन, हस्पिटल पुर्याउने समेत पैसा थिएन। यी बच्चाको बुवा पनि 2 वर्ष 1.5 वर्षदेखि जेलमा हुनुहुन्छ। आमाले कसरी हुर्काउनु भएको थियो त्यो पीडा आफैमा पनि दर्दनाक छ। तर त्यसरी आफ्ना छोराछोरीलाई हुर्काएको र हस्पिटलमा पुर्याउँदा पनि मेरा छोराछोरी कहाँ छन्, के गर्दैछन् भनेर मृत्युको मुखमा पनि उहाँको आमाले चाहिँ छोराछोरीलाई छटपटी राख्नुभएको, छोराछोरीको के छ अवस्था बुझिराख्नु भएको उहाँले भन्नुभयो। आमा बितिसकेपछि यिनीहरू बिचल्ली भएका छन्, यिनीहरूको के गर्दा राम्रो हुन्छ? अब तपाईँ हामीले यस्ता मनोपकारी सङ्घ संस्थाहरू जसले भगवान् मन्दिरमा गएर पूजा गर्नुभन्दा पनि ठुलो धर्म हुन्छ, हामीले पुज्ने भगवान्ले पनि हामीलाई आशीर्वाद दिनुहुनेछ। यी दुईजना बच्चाहरूको लागि हामीले केही गर्न सक्यौँ भने। र दिदी तपाईँ आफन्त पनि हुनुहुँदो रहेछ,
हजुर
यो अवस्था यो घटना घटिसकेपछि यी बच्चा बच्चीको अवस्था अहिले के छ, अब यिनीहरूको भविष्य के होला होइन?
हजुर।
योभन्दा पहिले चाहिँ उसको बुवा चाहिँ के कारणले जेल पसेको?
यस्तै गाउँको एउटा सानो बच्चालाई रेप गरो भनेर एउटा केटीलाई अनि जेल लगेको रहेछ।
हजुर
अब हामीलाई त कसैले थाहा थिएन क्या, उसलाई आएर पनि पक्रेर लगेर पनि 2-3 दिनमा एकैचोटि माथि इलाम मात्रै फोन गर्नुभएको छ, तपाईँको छोरा यसरी यसरी जेलमा पसेको छ भनेर। अनि आउँदैन, ऊ पनि लाटै हो।
हजुर, उहाँको पनि बोली आउँदैन थियो है?
अनि
यो बाबुहरूको बुवा पनि बोली नआउने, यिनीहरूको चाहिँ बोली आउँछ कि आउँदैन?
बोली नै आउँदैन। उनीहरू बोल्छ, ऊ पनि बोल्छ, ऊ पनि बोल्छ होइन, तर ऊ त सानै छ, उसको बोली फुटेको छैन, अलिक पछि बोल्छ।
है उसको मम्मी चाहिँ बोल्नुहुन्थ्यो?
उसको मम्मी हामी जस्तै मजाले बोल्थे।
के हो यिनीहरूको नाम थर चाहिँ के हो बुवाको चाहिँ?
यो उनीहरू खाती हो, उसको आमा मगर हो।
मगरको छोरी खातीसँग आउनुभएको थियो है।
हजुर हजुर।
यो त घरहरू हेर्दा यहाँको अवस्था त बिजोग छ त दिदी, कसरी यिनीहरू यो छोराछोरी चाहिँ त्यो आमाले हुर्काउनु भएको थियो?
धेरै बिजोग छ नि। अब उहाँहरूलाई चाहिँ पहिला त अब अरू अरूकोमा बस्थे, जति दिएको अरूकोमा खान्थे, हाम्रै घरमा आउँथे। हामी नानीहरूलाई धेरै पहिल्यैदेखि हेर्थ्यौँ नि त, नानी अब सानै अवस्थादेखि नै उसले हाम्रै घरमा आएर धेरै जस्तो बस्ती खानाहरू खान्थे।
हजुर हजुर
अनि यताउता गरेर चलिरहेको थियो। अनि पछि मिडियाहरूले उसको यस्तो अवस्था देखेर उहाँहरूलाई अलिअलि सहयोग गर्नुभयो।
हजुर
अनि चामलहरू किनेर ल्याइदिनु भएको थियो, ग्यास ल्याइदिनु भएको थियो। अनि त्यही अनुसारले ऊ दाउरा खोज्न पनि जानु सक्दिनँ थियो, पानी बोक्नु सक्दिनँ थियो नि त।
हजुर।
ठुलो गाग्रीमा पानी माथि जङ्गलै खोल्सा छ त्यहाँ, त्यहाँबाट ल्याउनु पर्थ्यो। नसकेपछि उसले घरमा खाना पनि खान्न थियो। उसले चाहिँ खाँदिन थियो, नानीहरूको लागि त अरू अरू गाउँतिर गएर कसै कसैलाई मागेर भए पनि खुवाउँथे।
त्यो बच्चा पाउँदा अपरेसन गरेको कारणले पानी बोक्न जान सक्नुहुन्न थियो श्रीमान जेलमा।
अँ, सक्नु न सक्दैछ श्रीमान जेलमा।
भनेपछि उहाँ जति बाँच्नुभयो त्यो पनि कष्टकरै बाँच्नुभयो
कष्ट धेरै गाह्रो। पछि अब एक दुई महिना भएको थियो, उसलाई राम्रै थियो। अब सबै मिडियाहरूले सहयोग गरिरहनु भएको थियो, खानाको लागि चामलहरू, लुगाको लागि दुःख दिएन। एउटा लुगा अब यो जुन मिडियामा लगाएको लुगा थियो एउटा, पहिला अस्तिसम्म नै एउटै लुगा लगाएको थियो। जति लुगाहरू थियो अब ऊ यहाँ धेरै छ क्या, अब फोहोर भएर त्यो धुने नभएर फालेको यो लुगाहरू पनि मैले हिजो बजार गएर लिएर आइदिएको क्या, लुगै थिएन।
है।
अनि यो नानी त अब तल लुगा लाउँदैन थियो, माथि माथि भेषमा राखेको थियो। बाबा नगर न यो अहिले हेर्नु। अनि धेरै गाह्रो छ।
यो बाबु 4 वर्षको भन्नुभयो।
ऊ स्कुल जाँदै थियो, त्यही जुन काट्नेले चाहिँ
हेर्नु त यो बच्चालाई त अनि यो आमा भएन भने कसरी हुर्काउने त?
आमा उसको दुनियाँ नै खोसियो नि। अब आमा भन् अहिले पो यताउता अर्कोले काख अर्कोले काख गरेर बोक्छ र उसलाई पछि त अब हामी पनि हाम्रो काममा जान्छौँ, हामी पनि आफ्नो आफ्नो काममा। अहिले उसको आमा यस्तो भएर आएको हो। अब मम्मी पनि, हाम्रो मम्मी पनि अब स्याहार्नको लागि बुढै हुनुहुन्छ होइन, अब घरमा पनि कोही हुँदैन, गाउँघरमा धेरै गाह्रो हुन्छ क्या नानीलाई। अब काहीँ कतै लगेर
यिनीहरू बसेको यो घर बन्न त तलतिर यहाँ सहयोग पनि मिलेको रहेछ, नयाँ घर बन्नेवाला सबै चिज राम्रै हुनु
हजुर धेरै खुसी थिएँ नि। अब मेरो घर उसलाई अब यस्तो घरमा बस्दा बस्दा अब मिडियाहरूले सहयोग गर्दा कति खुसी भएँ दिदी, मलाई मिडियाहरूले सहयोग गर्नुभएको छ, मलाई त चामलहरू ल्याइदिएको छ भन्दै सुनाउँथे।
है।
अब पैसाहरू पनि देख्न पाएको थिएँ क्या अलिअलि। अनि नानीहरूलाई लुगा लाउनु पाएको थियो, उसले पनि लाउनु पाएको थियो, उसलाई पनि दिनुभएको थियो। अब त मेरो घर कति राम्रो हुन्छ, सिमेन्टको हुन्छ, आफ्नै घर हुन्छ, म कति खुसी भएर बस्न पाउँछु, मेरो घर मात्रै बनाइसकोस् न भन्दै भन्थेँ क्या। म उतै गएर रमाइलो गरेर बस्छु नानी।
के कारणले चाहिँ आफ्नै जेठाजुले बुहारीलाई मारे त?
कारण त थाहा छैन, ऊ त्यही पल्लो उसको त्यो जेल लगाएको थियो नि त, उसको बुढालाई जेल लाउने मान्छेले उसको आमालाई त्यस्तो नराम्रो व्यवहार गरो अरे होइन। अनि त्यो गरो भनेपछि उसलाई चौकीमा हालेको थियो अघिल्लो दिन। भोलिपल्ट ऊ पनि गएको त निकालेर ल्याउँदा चाहिँ बाध्यै बाध्यै आएको थियो क्या। तैँले उसले सुन्दैन नि त, अब चौकीमा के के कुरा भयो सुन्दैन थियो। अनि तैँले चाहिँ अब यसलाई मिलेर निकालेर ल्याइछस्, किन निकालेर ल्याएको भन्दै भन्थ्यो क्या। उसलाई माथि इलाम पठाउनु पर्थ्यो, इलाम पठाएपछि ढुक्क हुन्थ्यो, तैँले नै निकालेर ल्याइस् भन्दै बाध्यै आउँथ्यो।
एक त लाटो सोझो हुनुहुन्थ्यो, उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
सुन्दैन थियो। उहाँ चाहिँ खुकुरीहरू बनाउँथ्यो,
जुन आफै खुकुरी बनाउने त्यसले नै काट्नुभयो।
त्यसले गर्दा आरन त्यहीँ छ बनाउँछ होइन तल यहाँनिर त्यो सानो बोटमा वहीँ बनाउँथ्यो।
यही हो, यहाँ तलतिर आरन छ है।
राम्रो राम्रो उसको खुकुरीहरू बनाएर कतितिर बेच्न लान्थ्यो नि। उसको त त्यही व्यापारै त्यही थियो, गरी खाने मेलो भएको खाने मेलो।
बिहेहरू गरेको होइन,
पहिला गरेको थियो, दुईवटा बुढी लिएको थियो, खोइ के भएर गयो, छोडेर गयो।
जता हेऱ्यो त्यतै बिजोग रहेछ है यो बच्चाहरूको।
यी नानीहरूको सबैभन्दा बिजोग अब उसको आमा भएको भए त आमाले जे त्यही गरेर यताउता खुवाउँथे, उनीहरू बढुन्जेलकाले आमा जे पनि मायाले पनि उनीहरू त्यत्तिकै खुसी हुन्थ्यो क्या। अब न आमाको माया न के।
यिनीहरू स्कुल जान थालेको थियो कि थिएन?
यो जाँदै थियो स्कुल तल, अनि उसलाई एडमिसन चाहिँ गराइदिएको थियो, एडमिसन गराएको थिएन, पैसा नै थिएन। मलाई पनि अघिल्लो दिन दिदी हौ पैसा स्कुलबाट मागिरहेछ, मसँग छैन, अब स्कुलमा गएर भनिदिनु न, भोलि पर्सि पैसा तिर्छ अरे, अहिले छैन अरे भनेर भन्नु न भने। अनि म पनि गएँ त्यो अघिल्लो दिन। अनि त्यो मर्नुभन्दा अघिल्लो दिन हामी स्कुल पनि गरायौँ, अनि उसको त्यो चौकीमा छलफल मिलाउनु पनि गयौँ। मेरो सानो नानी छ, यो नानीले त उसले भन्न सक्दैन यस्तो यस्तो गर आमालाई भनेर। अनि मैले कुन आधारले प्रमाण ल्याउनु भने,
यो पनि भयो कि यहाँ उहाँको श्रीमान नभएपछि यी बच्चाको आमा पनि यहाँ सुरक्षित हुनुहुन्न थियो।
अँ हुनु न थियो। अनि उहाँनिर अर्काले त्यस्तो व्यवहार गरिदियो अरे, अँ त्यस्तो गर्यो।
दोस्रो मान्छे कोही आएर त्यो व्यवहार गर्यो।
अनि गरेपछि उसले चौकीमा उजुरी गर्नु गई, अनि गएपछि त्यो भागो क्या त्यो मान्छे।
हेर्नु त
अनि भर्खरै आएको थियो 3 महिना।
कति अभागी हुनुहुँदो रहेछ क्या उहाँ है।
धेरै धेरै जिन्दगीमा
एक त श्रीमानको माया पाउने, परिवारको माया पाउने ठाउँमा पाउनु भएन।
पाएन
छोराछोरीलाई हुर्काउँ भन्ने बेलामा संसार छोडेर जानुभयो।
संसार छोडेर। अब
श्रीमान जेल पसेपछि अरूको नजर उहाँमा पर्यो है।
यति सानो नानीहरूको धेरै बिजोग।
दर्शकवृन्द, यी नानीहरूको लागि मर्ने मरेर गइसक्नुभयो, उहाँको आत्माले शान्ति पाओस्।
यो संसारमा कहिलेकाहीँ भगवान्ले हेर्नुपर्ने मान्छेलाई हेर्न बिर्सिनुहुन्छ क्या।
हो कि
हामीले पनि उहाँहरूलाई अलिकति अगाडि ल्याएर बचाउन सकेको भए कति राम्रो हुन्थ्यो, तर उहाँको लेखान्तै त्यति रहेछ। उहाँले त संसार छोड्नुभयो, तर उहाँका यी दुईजना सन्तान अब यी कहाँ जाने त? आफन्त जेलमा हुनुहुन्छ, हत्या गरेर आफन्तैबाटै भाग्नुभएको छ, प्रहरीले खोजी गर्दा भेटिएको छैन। अब यी बच्चाहरूलाई यहाँ कति दिन छोड्ने? यो घरमा त सम्भवै छैन, होइन?
छैन। अब यहाँ त के छ र, कसले हेर्छ, एक्लै छ।
बिहानै उठाउने, बेलुका सुताउने, अझ दुध खाने उमेरको बच्चा है।
अँ, दुध खाने नानी
यही बाबु पनि उसै त 4-5 वर्षसम्म मान्छेले खान्छन् दुध,
खान्छ। अँ, ऊ जन्मेर उसले खानु नपाएको, नत्र त उसले पनि खाने।
नत्र भने दुध खाने बच्चै हो। अब यो उहाँहरूको आफन्त परिवारले यी बच्चाको संरक्षण लिन सक्लान् नसक्लान्?
सक्नुहुन्न होला नि, कोही छैन, सबैजना आफ्नो आफ्नो दुनियाँमा छन्। बुढाबुढी सबै अब बाजे खाल मात्रै हुनुहुन्छ, बुढो बुढो टाइपको बाजे बोजू। अनि अब हुनुहुन्न, बुवाहरू उता जानु दमकमै हुनुहुन्छ, उहाँहरू पनि अर्काकै घरमा बसेर काम गर्नुहुन्छ।
उहाँहरू पनि यहाँ हुनुहुन्न अरे। यहाँनिर छोरोले सधैँ खुकुरीले खेदायो भनेर
अब यो खुकुरीले खेदा काट्नुभयो त बस्नु बाबा अहिले।
है,
अँ, डेडीहरू अँ हजुर खेदाने अरूलाई पनि त्यो केही आफै के दिमागमा आउँदिएको नि, अनि गएर काट्नुको लागि बसिरहेको थियो, ढुक्थ्यो क्या घर।
त्यो जसले चाहिँ काट्नु हो नि उसको मम्मीलाई, त्यो मान्छेले चाहिँ अरूलाई खुकुरीले खेदाउने।
अब उसले आएर ढुकेपछि त अब काट्छ भन्ने डरले अब हामी घरमै बस्दिनँ थियौँ। अनि घरमा एक दुई दिन नआएपछि अनि फेरि फर्केर हाम्रो घरमा आउने बोल्ने त्यस्तो केही थिएन, आउँदैन थियो क्या। कति वर्ष भएको थियो, ऊ एक्लै बसेको थियो क्या यहाँनिर।
यति यति सायद उहाँ कुनै मनोरोग केही हुनुपर्छ, एक
हुँदैन त्यो। अब म दिमाग बाटो कति धेरै यो गाउँमा कसैले पनि सक्दैन थियो उसलाई, बलको उयसमा पन्जा लडाइँमा त कुनै पनि माइकालालले सक्दैन थियो। ऊ दिमागवाला सबै सिकाउने, उसको बुहारीहरूलाई कति कुराहरू सिकाउँथ्यो अरे, भन्थ्यो अरे।
बोली नआए पनि
अब हातले नि ए हामीलाई त्यस्तो कहाँ अनि भन्थ्यो। मलाई त
कतिसम्मको पापी हेर्नु त, यी बच्चाको आमा मार्ने होइन।
त्यस्तो सपनाहरू देखाएर सबै टुटाइदियो। उसले यहाँ बस्नै नदिएको भए पनि उसको मृत्यु हुँदैन थियो होला आज। उसले यहाँ बस, यहीँ खा, म तँलाई पाल्छु भनेर तेरो घर बनाइन्जेल बस्नु दियो, अनि लास्टमा मारिदियो।
कसको फोटो बाबु?
चिन्नुहुन्छ बाबाले?
को हो?
भन्नु त कसले छ यो?
को हो? कसको हो यो?
यो उसको साइली बहिनी, ऊ पनि लाटी नै हो।
ए यो भाइको सानीमाहरू सबै लाटी, ए फुपूहरू पनि लाटी।
साइली फुपूहरू। अँ लाटी अहिले यहीँ आएकी छ। दुईजना चाहिँ बाँकी हुनुहुन्छ।
दर्शकबिन, यहाँको अन्य अपडेटहरू पनि हामी लिएर आउनेछौँ। भाइ यी साना बच्चाहरू उहाँहरूलाई कसो गर्दा राम्रो हुन्छ?
बाबा बस्नु न, कुद्नु हुँदैन सानो अहिले
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने इलामको यो घटना संसारभर भएका नेपालीसम्म सेयर गरेर पुर्याइदिनु होला। यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने इलामको यो घटना संसारभर भएका नेपालीसम्म सेयर गरेर पुर्याइदिनु होला। तपाईँ कसैले थोरै भए पनि सहयोग गर्न, हेर्नु न यहाँ त पैसा ल्याएर दिउँ भने पनि यिनीहरूलाई पैसाले हुने चिज छैन कि यहाँ, होइन त?
छैन नि, धेरै
यति यस्तो चिज छ नि। अब के गर्दा हुन्छ नि, यो सामाजिक सञ्जाल सबैसम्म पुर्याइदिनु। कसो गर्दा उनीहरूको भविष्य राम्रो हुन्छ। हामीले यो चिजबाट पछि हट्नु हुँदैन। यी बच्चा बच्ची जसको धेरैको भविष्य त हामीले बनायौँ भने यी बच्चा बच्ची जसको आमा हुनुहुन्न, बुवा जेलमा हुनुहुन्छ, त्यही पनि रेप केस बच्चाको केस भनेपछि उहाँ कहिलेसम्म हो थाहा छैन है।
थाहा छैन, केही थाहा छैन हामीलाई।
यहाँ बस्नु त आउनु त, त्यो भनिदिनु होला।
बाबा
हेर्नु न यो सानो बाबु, माया गरिदिनु न त, माया खोइ म गर्छु नि त।
मामु आउन आँट्यो नि, त यस्तो गर्छ।
हो मान्छे कहिले काहीँ कुच्चु पनि नि हो। लु हौ लु लु
कता कता कता
ल ल निना कसले कसले ल अर्को हामी अर्को भिडियो लिएर आउँछौँ।
आऊ पुपु,
यी बाबुहरूलाई अब हामी वडाध्यक्ष, जुन वडाको वडाध्यक्षसँग पनि कुराकानी गर्छौँ, यहाँको स्थानीयसँग उहाँहरूसँग पनि कुराकानी गर्छौँ।
ल ल ल ल बचो बचो, लु उठ्नु बाबा।
बाबुले यसले हो मेरो मम्मीलाई मारेको भनेर त्यहाँबाट फोटो लिएर आउनुभयो। यो फोटो धमिलो छ, सकेसम्म यो पनि सायद उसकै होला फोटो हो बाबु, होइन है?
मसँग छ क्या उसको,
छ है। उसको नाम चाहिँ के हो भन्नु त? यहाँ आउनु त, यहाँ पनि छ, लु आउनु त, देखाउनु त। कहाँनिरबाट ल्याएको बाबुले? हेर्नु त लु, मम्मीलाई कसले मारेको, कसले? हेर्नु त, मम्मीको हत्या उसले नै गरेको। त्यो ए मान्छे हेर्नु त, मान्छे अहिले फरार, कहीँ देख्नुभयो भने प्रहरीलाई खबर गर्नु होला है।
उसलाई एकदमै त्यो चाहिँ
यी बच्चा दुईजना बच्चालाई टुहुरो बनाउने, आमालाई त्यति हेर्नु त त्यति बिजोग तरिकाले मार्ने पापी अपराधी जे भन्दा पनि हुन्छ क्या, ऊ नै हो। र यो कहीँ देख्नुभयो भने यी आमाको, यी बच्चाको आमाको शान्तिको लागि र यी हजुरबाको हो। ल ठिक छ।
चिन्दो रहेछ।
दर्शकबिन, यो भिडियो पछाडि हामी अर्को भिडियोमा वडाध्यक्षसँग र अब यी बच्चाको भविष्य के गर्दा राम्रो हुन्छ ती सबै कुराकानी गर्नेछौँ। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ, सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोला। यस्तो घटना कसैको कसैको परिवारमा नघटोस्। देशभित्र बाहिर मानव जीवन कहीँ कुनै देशमा पनि यो खालका घटनाहरू नघटुन्। यस्ता साना उमेरका बच्चाहरू टुहुरा हुनु नपरोस्। यो सबै नेपाली संसारभर बस्ने नेपालीले यो घटनाबाट एउटा पाठ सिक्नुपर्छ।